गैँडाकोट नगरपालिका वार्ड नम्बर 1 अवश्यक्ति लाफा चोक। म पेसाले 23 वर्षसम्म शिक्षण पेसामा रहेर निवृत्तपछि अहिले 1.5 दर्जनभन्दा बढी सङ्घ संस्थामा आबद्ध रहेर यहाँहरूमाझमा सेवारत छु। मेरो ठाई घर चाहिँ तनहुँ जिल्ला कोयो देवघाट गाउँपालिका वार्ड नम्बर 2 मा पर्दछ। आजको यस कार्यक्रम सञ्चालन गर्न मलाई मौका दिनुभएकोमा यो आदिवासी जनजाति युवा महासङ्घ लगायत आजको यस यो हाम्रो महान विचारक गोरे बहादुर खपाङ्गी स्मृति दिवस आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कुनै पनि कार्यक्रम सुरु गर्नको लागि अध्यक्षता आवश्यक परेको हुनाले आजको यस ऐतिहासिक महान कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन नेपाल आदिवासी जनजाति युवा महासङ्घ गैँडाकोट नगर परिषदका अध्यक्ष एक होनहार ऊर्जाशील व्यक्तित्व पहिचानवादी नेता दुर्गाबहादुर राणा मगरज्यूलाई अनुरोध गर्दछु। यसरी नै प्रमुख अतिथिको आसन ग्रहण गर्न गइरहेको छु र प्रमुख अतिथि आउँदै हुनुहुन्छ भने मैले यहाँ जानकारी पाएको छु, उहाँ आउँदै हुनुहुन्छ। आजको प्रमुख अतिथि हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासङ्घ गैँडाकोट नगर परिषदका वरिष्ठ उपाध्यक्ष राजकुमार महतो। उहाँलाई यहाँ आएपछि हामी आसन ग्रहण गराउनेछौँ। श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। यसरी नै आसन ग्रहणलाई अगाडि बढाउने क्रममा थारू कल्याणकारी सभा गैँडाकोट नगर समितिका अध्यक्ष लक्ष्मी चौधरीज्यूलाई अनुरोध गर्छु। यसरी नै आसन ग्रहणलाई अगाडि
कार्यक्रम दर्शकज्यू, र आजको यस कार्यक्रमको सभाको अध्यक्ष श्री अध्यक्ष नेपाल आदिवासी जनजाति युवा सङ्घ अध्यक्ष सभाध्यक्ष दुर्गाबहादुर राणा मगर र यस कार्यक्रमका प्रमुख अतिथि नेपाल आदिवासी जनजाति महासङ्घ गैँडाकोटका वरिष्ठ उपाध्यक्ष राजकुमार महतोज्यू र आजका यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल मगर लेखक सङ्घका संस्थापक महासचिव श्री उजित राणा मगरज्यू र समावेशी सिद्धान्त र चिन्तक विचारक साँस्कृतिक क्रान्तिका नायक स्वर्गीय गोरे बहादुर खपाङ्गी मगरको 8औं स्मृति सभा कार्यक्रम यस गैँडाकोट भृकुटी चोकमा हुन गइरहेको छ। हामी सबैलाई अवगत नै छ, समाज पहिचान र इतिहास पहिचान र जातीय पहिचान र हरेक मगरहरू र जनजातिहरूको मुद्दामा अवरात खट्ने स्वर्गीय गोरे बहादुर खपाङ्गीज्यू र उहाँले देखाएको बाटो हामीले सदाबार भुल्नु हुँदैन भन्ने हामीलाई विश्वास छ र उहाँप्रति सदाबार हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु। र यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि र अतिथिज्यू र विशेष अतिथिज्यूहरूमा सम्मान व्यक्त गर्दछु। र यस कार्यक्रमको आयोजक नेपाल आदिवासी जनजाति युवा महासङ्घ र म व्यक्तिगत तर्फबाट आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त धोर्ले। नमस्कार।
तस्बिरमा फुलमाला अर्पण गरिदिनु हुन अनुरोध गर्दछु।
यसलाई चाहिँ यतापट्टि ठ्याक्कै के गरौँ भन्दाखेरिमा त्यो धुपबत्ती पनि बाल्नुहोस् है, यतापट्टि समाउनु मिल्ने ठाउँमा राख्नुहुन्छ, राख्यो भने तपाईँले।
नको मोल पर्न खिटिक दशा खेली खिटिक दशा खेली।
आजको यस शोक सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यहाँ उपस्थित हाम्रा अग्रज व्यक्तित्वज्यूहरू, म धेरै यो समाजमा अहिले यो गैराकोट नगरपालिका जुन एउटा हाम्रो समुदाय जातीय पहिचान संस्कृतिलाई लिएर अँगालिएका हाम्रा यो मगर समाजका यो अगुवाज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। आज यस भृकुटी चौकमा हामी यसरी एउटा सभामा जम्मा हुन पाउँदा अथवा यहाँको वातावरण चाहिँ बुझ्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। आज यो समानुपातिक समावेशी सिद्धान्तका चिन्तक, विचारक, सांस्कृतिक क्रान्ति नायक स्वर्गीय गोरे बहादुर खपाङ्गीज्यू, उहाँको जुन योगदान, जुन उहाँको एउटा सामाजिक अभियानकर्ता र जुन हाम्रो गर्ने एउटा मनमा एउटा आत्मामा हुनुपर्ने गुणहरू, समाजलाई कसरी परिवर्तन गर्नुपर्छ त्यो गुणहरू आज देशको भौगोलिक बनावटका एकदम कुराहरूलाई समेटेर हाम्रा यी जनजाति सबै जात जाति भाषा भाषी, हामी एउटा मगरको एउटा भाषा छ, थारूको एउटा भाषा छ, तामाङको एउटा भाषा छ, हाम्रो विभिन्न आफ्नो जात जाति भाषा भाषीमा हामी रहेर आज यो देशमा हामी एउटा चिनारी, एउटा परिचयात्मक विश्व र अन्तर्राष्ट्रियमा एउटा हामी चिनिएको हाम्रो जनजाति हो। किनभने उहाँको व्याख्या गरेर धेरै कुराहरू छन्। हामी यस्तै व्यक्तित्वलाई पनि हामी यस्तै कार्यक्रममा अझ हामीलाई एउटा पत्रकार मात्रै नगरेर मिडिया मार्फत पनि हामी एउटा शुभ चिन्तक भएर हामीले अझ यो ठाउँमा अझ मास ठुलो बनाएर हामीले गर्न सक्यौँ भने यसको पनि एउटा सन्देश अगाडि जान्थ्यो, राम्रो हुन्थ्यो भन्ने कुरा पनि मलाई विश्वास छ। आज उहाँको योगदान देश नरेश र यो हाम्रो नेपालको जुन एउटा भौगोलिक बनावटको एउटा प्रथम एउटा हाम्रो समुदायको हाम्रा अग्रज स्वर्गीय गोरे बहादुर खपाङजीको म आत्मा चिर शान्तिको पनि कामना गर्दछु। आज मगर समाज आज विदेश र अन्तर्राष्ट्रियमा तपाईको जागिर खान पनि मगर समाज धेरै योगदान पुर्याएको छ। ब्रिटिस आर्मी होस्, इन्डियन आर्मी होस् अथवा नेपाल आर्मी होस्, धेरै भिसा पाएर राष्ट्रको एउटा चिनारीमा पनि यो मगर समाज धेरै योगदान गरेको छ। यो नेपालमा मात्रै होइन, यो विश्वमा पनि चिनिएको। अघि नै लखन थापाजीको कुरा गर्नुभयो, प्रथम शहीद हाम्रा त्यस्ता त्यस्ता व्यक्ति आज हामी गुमाएका छौँ। चिन्ता चिन्तन लाग्छ, तर आज देशको परिस्थिति बुझ्नु भएको छ। तर हाम्रो त्यो ठाउँमा आज जनजातिको अगुवा, जनजातिको नेता आज नपुग्दा आज देशको हालत आज यो अवस्था रहेको छ। त्यसकारण अब धेरै समयले पनि फड्को मारिसकेको छ। प्रवक्ता हाम्रा अग्रज व्यक्तित्वज्यू पनि हुनुहुन्छ, हाम्रा जनप्रतिनिधिज्यू पनि हुनुहुन्छ, हाम्रा अग्रज सल्लाहकार भेजाका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। आज मलाई यसरी एउटा जातीय अध्यक्षको हिसाबले बोल्न पाउँदा म धन्यवाद दिन चाहन्छु र उहाँको चिर शान्तिको कामना गर्दै मेरो मन्तव्य यही अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।
सञ्चालकजीलाई धेरै धेरै धन्यवाद। आज 2081 साल भाद्र महिनाको 11 गते नेपाल आदिवासी जनजाति युवा महासङ्घ गैँडाकोट नगर समिति नवलपरासी बर्दघाट सुस्ता पूर्वबाट आयोजित यो स्वर्गीय गोरे बहादुर खपाङ्गी मगरजीको 8औं स्मृति सभा कार्यक्रमका अध्यक्षज्यू, साथै यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत अन्य अतिथिगणहरू र विभिन्न जातीय सङ्घ संस्थाहरूबाट उपस्थित हुनुभएका हाम्रा श्रद्धेय अध्यक्षज्यूहरू, अन्य पदाधिकारीज्यूहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म टक बहादुर वीरकट थापा मगरको तर्फबाट यहाँहरूलाई चाहिँ सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। आज स्वर्गीय गोरे बहादुर खपाङ्गी मगरजीको 8औं स्मृति सभा कार्यक्रम मनाइरहँदाखेरि हामीले आज यो सार्वजनिक स्थलमा किन कार्यक्रम आयोजना गर्नु पर्यो र उहाँको स्मृति दिवस के का लागि, यसको औचित्य र महत्त्व र आवश्यकता किन पर्न गयो भन्ने विषयमा यी चर्चा व्याख्या विश्लेषण छलफल गर्नु हाम्रो दायित्व हो। मानव समाजमा दुईटा शक्तिहरूले अस्तित्व जमाएर मानव जीवनलाई पछाडिबाट अगाडितिर लगिरहेको हुन्छ। त्यसमा एउटा पक्ष हुन्छ पीडक पक्ष, जो मै खाउँ मै लाउँ सुखसाल मौज मै गरौँ मै हाँसौँ मै नाचौँ मरुन् सबै दुर्बलहरू भनेर दारा किट्ने तानाशाही। मानव समाजमा दुई खाले शक्तिहरू हुन्छन्।
एउटा पीडक शक्ति जसले मै खाउँ मै लाउँ सुखसाल मोज मै गरौँ मै हाँसौँ मै नाचौँ मरौँ दुर्बलहरू भनेर धारा किन्ने, हैकम चलाउने, निरङ्कुशता लाद्ने, यो चाहिँ तानाशाही बन्ने यस्तो प्रवृत्तिका जीवनशैलीमा जिउने तत्त्वहरू हुन्छन्, जसलाई अहिले पुँजीवादी धारमा गनिन्छ हामीले। दोस्रो तह हुन्छ पीडित पक्ष, जो 100 जनामा 8-9 जनालाई चाहिँ एउटा शक्ति सम्पन्नशाली बन्नको लागि सबैले शोषण दमन गरेर बाँच्ने खाले पीडक भयो, जो त्यसैको विषयमा शोषण दमन अन्य अत्याचारको विषयमा परेर बस्ने उत्पीडित धेरै समुदायहरू चाहिँ उत्पीडित समूहभित्र पर्दछ। यिनीहरू दुईको द्वन्द्व अहिले विकसित भाषामा भन्ने हो भनेदेखि सैद्धान्तिक हिसाबले पुँजीवाद र सर्वहारा वर्ग, धनी वर्ग र गरिब वर्गको बिचको आन्तरिक द्वन्द्व जब तक मानिस रहन्छ तब तक चलि नै रहन्छ। संसारमा ती दुई धार मध्येमा हामी उत्पीडित पक्षको धारको हामी अहिले जुन भेला भएको छौँ हामी त्यो उत्पीडित वर्गमा पर्छौँ। संसारमा वैज्ञानिक डार्विनको भनाइअनुसार पृथ्वीका विभिन्न ठाउँहरूमा मानव अवशेष फसाइल्सहरूको अध्ययन अनुसन्धान उत्खनन गर्दाखेरि जम्मा 9वटा नस्ल अथवा प्रजातिका मानवहरू भेटिएको पाइयो। तीमध्येमा 3 त मङ्गोल प्रजाति, आर्यन प्रजाति, निग्रो प्रजाति विशेष अस्तित्वमा आयो। तिनीहरूको मूल सुरुको अक्षरको आधारमा म्यान, मानिस भन्ने अङ्ग्रेजी शब्दमा शब्द उत्पत्ति भयो। त्यति मध्येमा हिन्द युरोपेली आर्यनहरू रङले गोरा थिए, शरीरले अग्ला पनि थिए, ठुला पनि थिए। तिनीहरूको मूल्य मान्यता के थियो भन्दाखेरि हामी एकै ठाउँमा बस्नुहुन्न, मानिस जन्मिएको एकै ठाउँमा बस्नको लागि हामी सबै विश्वमै घुम्नुपर्छ, सबै आर्यन विश्वलाई नै आर्यन बनाउनु पर्छ भन्ने मान्यता लिएर
हेलो हेलो, उनीहरू विश्वभर छरिएका थिए। छर्ने क्रममा युरोप महादेशमा, ब्रिटिसमा, अहिले अमेरिकामा, अहिले जर्मनमा, अहिले फ्रान्सतिर सबै मातृसत्तापछि तिनीहरू चाहिँ यो पितृसत्तामा आएपछि यिनीहरूले औद्योगिक सामन्तीहरूले औद्योगिक विकास गरेर सारा युरोप, अस्ट्रेलिया, अमेरिका, ब्रिटिसतिर चाहिँ पुँजीवादको विकास गर्यो र उनीहरू बिचमा एउटा पुँजीवादी वर्ग र सर्वहारा वर्ग जन्मायो र तिनीहरूको द्वन्द्व अहिलेसम्म चलि नै रहेको छ। ब्रिटिसले साम्राज्यवाद फैलाउँदाखेरि दोस्रो विश्वयुद्धपछि ऊ सबै राष्ट्रहरू, उपनिवेश राष्ट्रहरू मुक्त भए, स्वतन्त्र भए र ब्रिटिस खुम्चिएर बस्यो। अहिले संसारको पुँजीवादी शक्तिको धार अमेरिकाले ह्यान्डलिङ नेतृत्व गर्दैछ। अहिले संसारको सुपर पावर राष्ट्रको रूपमा अमेरिकालाई चिन्छौँ र तिनै शोषक, सामन्ती, साम्राज्यवादी, विस्तारवादी शक्तिहरूले नै।
इच्छा र विचारहरू थिए त्यसलाई अनुसरण गरेर हामी अगाडि बढ्नुपर्छ र यो सङ्घीयता, यो धर्मनिरपेक्षता, यो समानुपातिकलाई हामीले संस्थागत गर्नको निमित्त हामीले सदैव उहाँको विचारलाई हामीले सधैँ ग्रहण गरेर अगाडि बढ्यौँ भने हामी अवश्य नै हामीले यसलाई संस्थागत रूपले स्थापित गर्न सकिन्छ भन्ने जस्तो मलाई लाग्छ। र यति भन्दै जहाँ यस नेपाल आदिवासी जनजाति युवा महासङ्घले यो कार्यक्रमलाई आयोजना गर्यो र सम्पूर्ण।